दर्शकबिनहरू नमस्कार। आज म फेरि तपाईहरुको लागि यहाँ शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका लिएर उपस्थित भइसकेको छु, जुन यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका आर्थिक वर्ष 2081/82 को लागि यहाँ निकालिएको छ। स्वीकृति मिति 2081/4/1 गते रहेको छ। यहाँ तपाईहरु तार श्रेणी हेर्न सक्नुहुन्छ, पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना, परीक्षा सञ्चालन, नतिजा प्रकाशन, अन्तर्वार्ता, सिफारिस, कैफियत तपाईहरु यो टेबलमा सबै हेर्न सक्नुहुन्छ। सबै एकदम तपाईहरु राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसमा दिएको छ। यसमा तपाईहरुको लाइसेन्सको रहेको छ, माविको लाइसेन्सको रहेको छ, शिक्षक पदपूर्तिको लागि रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, धेरै दिएको छ सूचनाहरू यसमा। यो सूचनाहरू हेर्नको लागि तपाईहरु भिडियो पुरा हेर्नुहोला। यहाँ दिएको छ, तपाईहरु बुझ्नको लागि यहाँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ 1 नम्बरमा दिएको छ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको तृतीय र प्रथम श्रेणी बढुवा दिएको छ। फेरि यसमा तपाईहरुको साउन 1 दिएको छ। तपाईहरु यो आफै हेर्नुहोला। यहाँ हामीहरू 3 नम्बर 2 नम्बरमा आउनुहोला। यहाँ 2 नम्बरमा दिएको छ अध्ययन अनुमति पत्र माध्यमिकता दिएको छ, खुल्ला दिएको छ। फेरि यसमा दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ विज्ञापन तपाईको यो साउनमा हुन्छ, यसै महिनामा हुन्छ तपाईहरुको विज्ञापन माविताको लागि यो लाइसेन्सको। फेरि यसमा सामान्य परीक्षा सञ्चालन समान आसोजमा हुन्छ तपाईहरुको, किनकि यहाँ विषयगत त हुँदैन, सामान्य हुन्छ, सामान्य भनेको आसोजमा हुन्छ। फेरि यसको नतिजा प्रकाशन तपाईहरुको यो कार्तिकमा हुन्छ दिएको छ। फेरि यहाँ 3 नम्बरमा अध्ययन अनुमति पत्र निम्न माध्यमिकता दिएको छ, खुल्लामा दिएको छ। यहाँ खुल्लामा विज्ञापन दिएको छ, अध्ययन अनुमति पत्र निमाविको हो। यसमा भादोमा हुन्छ, विज्ञापन भादोमा हुन्छ। फेरि यसमा कार्तिकमा तपाईहरुको त्यो आउँछ कि परीक्षा सञ्चालन हुन्छ कि विज्ञापन भादोमा हुन्छ र परीक्षा सञ्चालन कार्तिकमा हुन्छ। यसको नतिजा मङ्सिरमा आउँछ कि यसको नतिजा मङ्सिरमा आउँछ। 3 नम्बरमा हेर्न सक्नुहुन्छ, निमाविको दिएको छ, निमाविवाला हेर्न सक्नुहुन्छ दिएको छ। फेरि 4 नम्बरमा माध्यमिक तृतीय दिएको छ, खुल्ला मङ्सिर तपाईहरुको यहाँ दिएको छ। विज्ञापन हुन्छ तपाईहरुको यहाँ विज्ञापन हुन्छ पुसमा, फेरि परीक्षा सञ्चालन हुन्छ फागुनमा, फेरि परीक्षा तपाईहरुको फागुनमा हुन्छ र तपाईहरुको फेरि विषयगत परीक्षा हुन्छ वैशाखमा। फेरि सामान्य परीक्षाको नतिजा आउँछ फागुनमा, फेरि विषयगतको आउँछ जेठमा। यसमा दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। फेरि 5 नम्बरमा निम्न माध्यमिक दिएको छ, माघमा दिएको छ। यसमा माघ प्रतिशत निर्धारण दिएको छ माघ। फेरि विज्ञापन नम्बर सूचना, विज्ञापन सूचना दिएको छ निम्न माध्यमिक तृतीयको लागि। यहाँ विज्ञापन हुन्छ फागुनमा, फेरि सामान्य परीक्षा वैशाखमा, फेरि विषयगत परीक्षा आषाढमा, फेरि सामान्यको नतिजा जेठमा आउँछ, फेरि विषयगतको परीक्षा यसमा अहिले दिएको छैन। फेरि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ दिएको छ प्राथमिक तृतीय यसमा चैतमा दिएको छ। यसमा प्रतिशत निर्धारण जुन दिएछ चैतमा दिएछ, विज्ञापन सूचना वैशाखमा दिएको छ, सामान्य जेठ आषाढ दिएको छ। फेरि यसमा तपाईहरुको सामान्यको त्यो नतिजा आउँछ आषाढमा। फेरि तपाईहरु यस्तै गरेर तपाईहरु सबै हेर्न सक्नुहुन्छ दिएको छ टेबलमा, तपाईहरु एकदम राम्रो तरिकाले हेर्न सक्नुहुन्छ, सबै तहको लागि दिएको छ। यसमा तपाईहरु जुन नबुझेको कुरा छ भने तपाईहरु कमेन्ट गर्नुहोला। यसमा सबै दिएको छ, तपाईहरुको त्यो इक्जाम कहिले हुन्छ र नतिजा कहिले आउँछ त्यसको बारेमा सबै यसमा दिएको छ। यो कार्यतालिकामा तपाईहरु हेर्न सक्नुहुन्छ। यो शिक्षक पदपूर्ति सम्बन्धी कार्यतालिका रहेको छ, यो हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2081 र वार्षिक रहेको 82 रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अरू जस्तै अब तपाईहरुको लागि शिक्षकबाट अरू केही अपडेट चाहिन्छ भने, भ्याकेन्सी चाहिन्छ भने तपाईहरु च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। यो तपाईहरु मेरो च्यानलमा पाउन सक्नुहुन्छ। ल हस् दर्शकवृन्द, नमस्ते।